त्यस्तो
ऊ मऱ्यो भने म पनि मर्छु। हेलो गाइस, म चाहिँ काठको आवाज निकाल्नु गइरहेको छु। भयो, अब म बन्दुक अब म बाइक
अलिक लामो ल, अलिक अलिक टाइमसम्म यति नै अलिकति। खतरा निकाल्छ त। उयोको चाहिँ काठ काट्नेको निकाल्छ फेरि।
ए
ल ल
जिते
रुगा लाग्दै थियो। अब बन्दुकको चाहिँ खालि बन्दुकको चाहिँ
त्यस्तो भयो भने
ल भयो। अरू केही छ? अनि गाइजहरूलाई thank you नभन्ने, हेरिसकेपछि thank you नभन्ने।
बाई।
काली यता हेर्न, के भन्छ प्रकृतिलाई कसरी पट्याइस् सुन त, सुन न, पैसाले पटाएको तैँले नानीको कपडा फोहोर बनाइदिस् अब। ल ल ल नानी नानी नानी, अब चाहिँ तिम्रो कपडा यसले फोहोर गरिदियो, अब हामी चाहिँ गएर यसको प्रकृतिलाई पुरा हिलो दल दिनुपर्छ हो।
अस्ति त मैले त्यो यस्तो त्यो खै त्यो साथीले दिएको थियो नि यस्तो डायमन्ड जस्तो, खै प्रकृतिलाई लगेर दिन्छु गरेर चोरेर लगेर यसले मलाई 5-6 दिनमा पनि दिएको छैन, हराइदियो जस्तो खाएको।
हेर्न भाइ, हेर्न भाइ हो।
प्रकृतिलाई नै दिइसक्यो कि
रियलमा दिइस् लगेर साँच्चीकै? ल प्रकृतिलाई दिस् नानीको त्यो सुनको डल्ला अनि डायमन्ड दिएको।
होइन डायमन्ड।
ए कस्तो त नि तँ त नानीको भन्दा प्रकृतिको दिए।
अब नानीको उल्टा चिच्चो सुनको डल्ला यही भाइ
त्यही बाँकी रह्यो। भगवान् नसकिने।
होइन। म त घरिघरि नाच्छु उसको अगाडि, घरिघरि औडिन्छु,
अनि
घरिघरि साथीको खेलाउने तोडेर उसलाई नै दिन्छु। अनि यो मान्छेलाई एक मुक्काले होइन ब्ल्याक भनेर सडक गरिदिन्छु।
कसलाई?
केटाहरू मेरो
केटाहरूलाई?
म तलै रुमेको एकछिन पानी हाल्दैछु।
केटाहरू मेरो ग्याङ छ नि त, ग्याङ
हो
ग्याङ्स्टर।
हो।
फ्रेन्ड
अनि प्रकृतिलाई चाहिँ तेरो केटाहरूले जिस्काउँदैन
जिस्कायो भने यिनीहरूको राजा हुनु, स्कुलको राजा भइसकेँ म।
हो र? के गर्छस् हो र?
तैँले भन्छ के गर्छस्, कुट्छस् कि माया त्यो के भन्छ सम्झाउँछस् केटालाई?
त्यसलाई नै हान्नु भएर म यसको टाउको फुटाएर मारिदिएर मराएर यो केटाहरू मेरो ग्याङ छ नि त,
कसको कसको? के तेरो प्रकृतिलाई जिस्कायो भने मारिदिन्छस्?
हामीसँग बन्दुक छ नि त, बन्दुक हतियार छ हामीसँग।
कहाँ छ देखा त तेरो हतियार?
अहिले अर्को ठाउँमा छ हौ, अहिले
यो त अर्कै खालको हुन्छ कि क्या हो?
अर्कै ठाउँमा राखेँ।
ग्याङस्टर यो त खतमै हुन्छ कि क्या हो? यो त ज्ञानी पो हुन्छ भन्नुभयो त, यो त अहिलेदेखि ज्ञानी।
हामीसँग खुकुरी पनि
त्यो त यत्रो यत्रो छैन, लपसप नगर, झ्याम्की झ्याम्दिन्छु नि। ल झ्याम्की झ्याम्दिन्छु नि फेरि।
हामीसँग
त्यो प्रकृति भनेको को हो? भोलितिर स्कुल लैजा है मलाई, म जान्छु तँलाई पढाउनु। ज्यान कसको ज्यान ल्याउँछस्?
मेरो
तेरो ज्यान दिन्छस् प्रकृतिलाई? त्यस्तो
ऊ मऱ्यो भने म पनि मर्छु।
कसले सिकायो तँलाई यस्तो कुरा?
यो त मै छु, यो त मै डर।
ए यो यसले त विचित्रै गर्न आँट्यो। को हो त्यो प्रकृति भन्ने? त्यसलाई यस्तो झ्याम्की झ्याम्दिन्छु नि म।
हेर कस्तो पो छ त यो त। यसले मलाई कुकुनी भन्छ होइन, अनि तेरो प्रकृति कुकुनी भने मलाई खेदाउँछ, मरुन्जेल खेदाउँछ।
के हो? ट्युसन पनि पढ्नु है भनेको नि यसरी बाटोमा क्या ट्युसन पढ्नु भने ढिलो हुन्छ होला। अब प्रकृतिलाई हेर्नु हुने भए चाँडै आउनु।
फुपा होइन, घरको ख्याल राख्नु फुपाले होइन, त्यो केही गर्नु सक्नु हुँदैन। हस्, म स्कुल
त चाहिँ कहाँ हिँड्नु पर्ने? स्कुल कतिखेर आउनु?
होइन, म होइन घरको ख्याल राख्नु न।
के ख्याल गर्नु राख्नुपर्छ हौ। कति बेला आउने हो र त?
भोक लाग्यो भने होइन भात पकाएर खानु सक्नुहुन्छ।
अँ म ल
हनी खानु लाग्यो भने उता ऱ्याकमा छ।
ल हस्, छिटो आऊ ल, बाई बाई।
म छिटै आइहाल्छु।
ल बाई बाई।
भाइ मेरो यो खेलाउनेको बक्समा राख्नु।
ल ल ल ल ल
कुन भने यो
ल ल ल ल ल ल बाई बाई बाई।
यहाँ खेलाउनेको।
ए बाई, यता हेर, बाई बाई। फेरि गर्दैन, मैले त देखिनँ त म।
Thank you guys, मेरो भिडियो देख्नु लागि लाइक सब्सक्राइब बटनलाई दबाइदिनु होला। अनि होइन म चाहिँ गएको, म मेरो Spicy chocolate.
Bye bye.